जय श्री हरि। श्री स्वस्थानी परमेश्वरी को जय, श्री गणेश भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, भगवती श्री स्वस्थानी परमेश्वरीको महिमाले परिपूर्ण भएको, भगवान शङ्करको लीलाले ओतप्रोत भएको श्री स्वस्थानी व्रत कथा आज हामी द्वितीय अध्याय लिएर उपस्थित भइसकेका छौँ। यो दिव्य महात्म्य कथालाई यो विक्रम सम्वत 2082 साल सन् 2026 मा देश तथा विदेशमा बसेर पनि श्रद्धा र विश्वासका साथ अरू केही नसके पनि प्रेमपूर्वक प्रत्येक दिन यही समयमा हाम्रो जिज्ञासा च्यानल मार्फत प्रसारण हुने यो दिव्य कथालाई हजुरहरूले श्रवण गर्नुभएको छ। म भगवान राष्ट्रदेव पशुपतिनाथ भगवानसँग कामना गर्दछु, भगवान श्री नारायणसँग कामना गर्न चाहन्छु र माता स्वस्थानीले हजुरका मनमा रहेका शुभ मनोकामनाहरूलाई परिपूर्ण गरिदिनुहोस्। हजुर हाम्रो सर्वत्र भगवतीले रक्षा गर्नुहोस् र तपाईँ हामीलाई सर्वत्र भगवानको कृपा प्राप्ति होस् भन्ने कामनाका साथमा आउनुहोस्। हामी सबैले जानेका छौँ, प्रारम्भमा एउटा सुन्दर भजन गर्छौँ, तत्पश्चात मङ्गलाचरणका साथमा दिव्य कथामा प्रवेश गर्नेछौँ। ओम शिव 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 ओम हर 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 ओम शिव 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 ओम हर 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 ओम शिव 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 ओम हर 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 ओम। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्रीमन्महागणाधिपतये नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ श्री उमामहेश्वराभ्यां नमः। ॐ श्री वाणी हिरण्यगर्भाभ्यां नमः। ॐ श्री सचिपुरन्दराभ्यां नमः। ॐ इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। आवाहित पूजित देवीदेवताभ्यो नमः। श्री स्वस्थानी परमेश्वरी नमः। ॐ श्री पशुपतिनाथाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। ॐ श्री स्वस्थानी परमेश्वरे नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। अथ द्वितीय अध्याय अर्थात् दोस्रो अध्याय दिक्पाल उपाख्यान भनेर बृहत् श्री स्वस्थानी व्रतकथा पुस्तकमा वर्णन गरिएको दिव्य कथालाई म यहाँ प्रस्तुत गर्न गइराखेको छु। यो दिव्य कथालाई उनै भगवान शङ्करका ज्येष्ठ पुत्र भनेर जानिनुभएका कुमार कार्तिकले अगस्त्य नाम गरेका महामुनिका समक्षमा बताउँदै आइराख्नु भएको छ भने म धर्मराज अर्यालले हाम्रो जिज्ञासा च्यानल मार्फत हजुरहरूलाई श्रवण गराउँदैछु। यहाँ भन्नुहुन्छ कुमारजी, हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काने गोजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नामका दुई वीर उत्पन्न हुँदा भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे, अर्थात् भगवतीको आराधना गरे। यो श्रीमद् देवी भागवतमा पनि यसको प्रसङ्ग छ। चण्डी पाठ गर्दा पनि हजुरहरूले श्रवण गर्दै आइराखेको प्रसङ्गलाई स्कन्द पुराणको केदारखण्डको यो दिव्य द्वितीय अध्यायमा वर्णन गरिएको छ। योगमाया तपस्याबाट प्रसन्न भएर प्रकट भएपछि ब्रह्माले योगमायासँग भन्नुभयो, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो। दिव्य 5000 वर्ष भनेको देवताहरूको वर्ष। जस्तै तपाईहरूले बुझ्नका लागि मैले यस वर्ष अलिकति हजुरहरूलाई भिन्न तरिकाले यो स्वस्थानी व्रत कथा श्रवण गराउन गइराखेको छु। दिव्य 5000 वर्ष भनेको हाम्रो एक वर्ष हुँदा स्वर्गमा रहेका देवताको एक दिन हुने गर्दछ, यो बुझ्न पर्यो है। त्यस्तै गरी देवताहरूको 5000 वर्ष व्यतीत हुँदासम्म भगवान नारायण युद्ध गर्नुभयो। तर ती दुई दैत्यका साथमा युद्ध हुँदाखेरि हारजित हुन सकेन। अनि विष्णुले, हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ। इच्छा भएको वर माग भन्दा अहङ्कारी मधु र कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग, तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के मागौँ, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधु र कैटभले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी तिमीलाई भनेको वरदान दिन्छौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि विष्णुले भने दिन्छौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि तिनीहरूले भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मात्र मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा अर्थात् चिसो समयमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गर्नुभयो। तल 7 लोक, यो पृथ्वीभन्दा तल 7 लोक र पृथ्वीभन्दा माथि 7 लोक गरेर 14 भुवन अर्थात् 14 लोकको सिर्जना ब्रह्माजीले गरिबक्सनुभयो। ती के के थिए त भन्दाखेरि पहिलो थियो भूर्लोक, दोस्रो थियो भुवरलोक, तेस्रो थियो स्वर्गलोक, यो माथितिरको है, चौथो थियो महरलोक, पाँचौँ थियो जनलोक, छैठौँ थियो तपलोक भने सातौँ लोक थियो सत्यलोक, जहाँ स्वयं ब्रह्माजी निवास गरिबक्सनुहुन्छ। माथिका यी त रहे माथिका भने अब पृथ्वीभन्दा तलका 7 लोकहरू रहेका छन्, जसमध्ये पहिलो अतल लोक, दोस्रो वितल लोक, तेस्रो सुतल लोक, चौथो तलातल लोक, पाँचौँ महातल लोक र छैठौँ रसातल लोक, त्यसैगरी सातौँ पाताल लोक रहेको छ। यति तलका जम्मा चतुर्दश अर्थात् 14 भुवन भए। त्यसैगरी ब्रह्माजीले द्वीपको पनि सृष्टि गर्नुभयो। कुन कुन भने पहिलो जम्बुद्वीप, दोस्रो प्लक्षद्वीप, तेस्रो सालमती द्वीप, त्यसैगरी चौथो कुशद्वीप, पाँचौँ क्रौञ्चद्वीप र छैठौँ स्वाकद्वीप, सातौं पुष्करद्वीप। त्यसपछि 7वटा समुद्रको पनि सिर्जना गरिबक्सनुभयो। पहिलो छारोद समुद्र, दोस्रो सुरोद समुद्र, तेस्रो इच्छुरसोद समुद्र, चौथो घृतोद समुद्र, पाँचौं दधिमण्डोद समुद्र, छैठौं क्षीरोद समुद्र, सातौं शुद्धोद समुद्र। जम्बुद्वीप छारोद समुद्रले वेष्टित छ, त्यहाँ अग्निन्द्र राजा राज्य गर्दछन्। प्लक्षद्वीप इच्छुरसोद समुद्रले वेष्टित छ, त्यहाँ इद्मजिह्वा राजा राज्य गर्दछन्। सालमती द्वीप सुरोद समुद्रले वेष्टित छ, अर्थात् बेरिएको छ, वरिपरिबाट ढाकेको छ, त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्दछन्। क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ धृतपृष्ठा राजा राज्य गर्दछन्। शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वितिहोत्रा राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ। यसको आकार कमलगट्टा जस्तै छ। त्यसमा 9-9 हजार योजनमा 9वटा खण्ड छन्। जम्बुद्वीपे भनेर सङ्कल्प गर्नुहुन्छ नि तपाईँहरूले। यो पृथ्वी मण्डल लगभग जम्बुद्वीपको भाग पर्ने गर्दछ, जसमध्ये हामी नेपालीहरू, भारतीयहरू यी सबै चाहिँ जम्बुद्वीप अन्तर्गत हामी पर्ने गर्दछौँ। त्यही भएर जम्बुद्वीपे भरतवर्षे भारतखण्डे भन्दै हामी चाहिँ सङ्कल्प पनि गर्ने गर्दछौँ। भरत राजाले राज्य गरेको भएर यो समस्त वर्षलाई भारतवर्ष भनिन्छ। यहाँ प्रसङ्ग छ। यसमा 9-9 हजार योजनका 9वटा खण्ड छन्। यस प्रकार सृष्टि गरिसकी अष्टपर्वत पनि ब्रह्माजीले सृष्टि गर्नुभयो। कुन कुन भने पहिलो सुमेरु पर्वत, दोस्रो गन्धमादन पर्वत, तेस्रो कैलाश पर्वत, चौथो हिमालय पर्वत, पाँचौँ त्रिकुट पर्वत, छैठौँ चित्रकूट पर्वत, सातौँ चन्द्रकान्त पर्वत, आठौँ चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको ब्रह्माजीले तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर भन्नुभयो, हे ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भएँ। वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले अनेक विधिले शिवको पूजा गरी स्तुति गर्न लाग्नुभयो। के भन्नुभयो त भन्दा, हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइराखेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदा अर्थात् सरस्वती पनि नसकेका म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरेँ, अब प्राणी सृष्टि गर्न सकौँ, यही वरदान दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, हे ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक अनेक लोक सृष्टि गरे। तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। यो दसैँ दिशामा हैन, 8 दिशाहरूमा 8 भए माथि र तल गरेर 10 दिशा हुने गर्दछन्। त्यसपछि स्थावर जङ्गम अर्थात् समस्त जगत सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रवृत्ति 100 ऋषि सृष्टि भए। कश्यप आदि नाम गरेका ऋषिहरू, कतिपयका कश्यप गोत्र पनि छन्, कश्यप नाम गरेका ऋषि आदि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बारम्बार पिउन माग्दैछ। अब देवदान पशु पंक्षी मनुष्य कसरी सृष्टि भए यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिका 13वटी श्रीमती भए। ती कुन त भन्दा पहिलो अदिति, दोस्रो दिति, तेस्रो दनु, चौथो कारा, पाँचौँ घोरा, छैठौँ सिंहिका, सातौँ क्रोधा, आठौँ प्राधा र नौँ बलिष्ठा, दशौँ विनता, 11औँ कपिला, 12औँ क्रदुर, 13औं मनु यस्ता स्त्रीहरू थिए। अतः दितिका गर्भबाट हिरण्यकश्यप आदि दैत्य जन्मे। हिरण्यकश्यप हिरण्याक्षको प्रसङ्ग भागवतमा सुनिबक्सनु भएको छ। हिरण्यकश्यपले आफ्नो प्रहलाद नाम गरेको छोरालाई जो दण्ड दियो, सजाय दियो, त्यसको फलस्वरूप भगवान नरसिंह प्रकट भएर हिरण्यकश्यपलाई मारिबक्सनुभयो भने वराह अवतार लिएर भगवान नारायणले हिरण्याक्ष नाम गरेको दैत्यलाई मारेको प्रसङ्ग सुन्नुभएकै छ। तिनै दैत्यहरू दितिबाट प्रकट भए। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भबाट राहु जन्म भयो। सिंहका गर्भ सम्भूत भनेर स्तुति गरिन्छ। राहु ग्रहको उत्पत्ति त्यहाँबाट भएको छ। यसैगरी प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी चार थरी मनुष्यहरू जन्म लिँदा भए। बलिष्ठा र विनता गर्भबाट अरुण, गरुण, सम्पाती, मयूर, कोकिल, चखेवा, जीवजिह्व, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू पनि जन्म लिए। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। पहिला अन्डा आयो कि पहिला कुखुरा आयो भन्ने जहिलेसुकै एउटा चाहिँ एन्सरै दिन नसकिने, उत्तर दिन नसकिने प्रश्न गर्छन्। पहिला यहाँ के भएको छ त कुखुरा आएको छ, अर्थात् पहिला जीव आएको छ, तत्पश्चात अण्ड सृष्टि, त्यसै कारण जरायु सृष्टि आदि सृष्टि अगाडि बढेका प्रसङ्गहरू छन्। त्यस कारणले गर्दा यहाँ के भन्छन् भन्दा पहिला कश्यप ऋषिबाटै सारा सृष्टिका जुन जति पनि जीव आत्माहरू छन्, जीवहरू छन्, ती प्रकट भएका कारणले गर्दा कसैको गोत्र पत्ता लागेन भने त्यसलाई कश्यप गोत्रको भनिदिनु भन्नको कारण यहाँ हो। हेर्नुहोस्, क्रदुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, बासुकी नाग, कुलिक नाग, कर्कोट नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। नागहरू पनि कश्यप ऋषिकै सन्तान हुन्। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहारा धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलमूल सृष्टि गरे। शास्त्र अनुसार संसारको सबैभन्दा पहिलो अन्न भनेको जौ हो, ब्रह्माजीले जो सृष्टि गरिबक्सनु भएको थियो। त्यसै कारणले गर्दा यहाँ ब्रह्माजी समक्ष त्यसै कारणले गर्दा हे मुने, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौँ। यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा छन्, उमा भवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु अर्थात् स्कन्द कुमार हुनुहुन्छ, धूम्र भवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे। अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति भएर पठाए। पूर्व र दक्षिणको कोणलाई आग्नेय कोण भनिन्छ, त्यहाँका मालिक स्वयं अग्निदेव हुनुहुन्छ। फेरि अर्काले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति बनाई पठाए, अर्थात् नर्कको अधिपति स्वयं यमराज हुनुभयो। यसैगरी फेरि एउटाले तपस्या गर्दा महादेव खुसी भई नृत्य नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्काले यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र शुद्धावतीको अधिपति गराई पठाए। वरुणलाई जलाधिपति भनिन्छ, जलको मालिक भनेको वरुणजी हुनुहुन्छ। यसै गरी फेरि 49 वायुले गई यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको अधिपति बनाई उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र ईशान कोण भनेको पूर्व र उत्तरको कोणलाई ईशान कोण भनिन्छ, नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुनि, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पाद भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भनी मुनिको यस्तो कुरा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गरेछ भन्नुभयो भन्ने सम्न कथा। नारायण हरि हरि। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दिक्पाल वर्णनं नाम द्वितीयो अध्यायः। आउनुहोस्, अब हामीले यो अध्याय यहाँनिर परिपूर्ण गरेका छौँ। सबैले प्रेमपूर्वक जे छ हातमा फुल चन्दन जे छ सबैले हात लिनुहोला र पुष्पाञ्जली लिनुहोला। त्यसपछि हामी जयकार गर्नेछौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ओम बोले श्रीमन महागणाधिपति भगवान को जय, श्री स्वस्थानी परमेश्वरी को जय, राष्ट्रदेव श्री पशुपतिनाथ भगवान को जय, श्रीमन नारायण भगवान को जय, समस्त नवग्रहहरू को जय, माघ मास को जय, श्री स्वस्थानी व्रत कथा को जय, समस्त कथा सुन्ने श्रोताहरूको जय, समस्त भक्तवृन्दहरूको जय, कथा नसुन्ने भक्तहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम नमो पार्वती पतये। हर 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 महादेव शम्भो। दुःख हर रोग हर कष्ट हर आपत्ति हर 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 महादेव शम्भो। जान्दिन केही म पूजा विधान, क्षमा दिनुहोस् हे करुणा निधान, क्षमा दिनुहोस् हे करुणा निधान। ओम मन्त्र पुष्पाञ्जलि समर्पयामि श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आदरणीय भक्त महानुभावहरू, आज हामीले द्वितीय अध्यायलाई यहाँनिर परिपूर्ण गरेका छौँ। भगवान श्री साम्ब सदा शिवजीको महिमाले परिपूर्ण भएको, उनैका आशीर्वादले कसरी दिक्पाल बने, यस्ता दिव्य प्रसङ्गहरूलाई आजका दिनमा हामीले श्रवण गरेका छौँ। विस्तृत रूपमा हजुरहरूलाई बुझाउने प्रयासका साथमा हामीले स्वस्थानीको मूल पाठ सँगसँगै केही कुराहरू हजुरहरूलाई स्पष्ट पार्ने पनि प्रयास गरेका छौँ। यसलाई हजुरहरूले कस्तो रूपमा लिनुहुन्छ तपाईहरूले कमेन्ट बक्समा हामीलाई लेख्न सक्नुहुन्छ। आफ्ना भक्तवृन्दहरू, इष्टमित्र, बन्धुबान्धवका बीचमा पनि कथालाई सेयर गरेर, अर्थात् भगवानका यी गुणानुवादहरूलाई समस्तका जन्म पुर्याएर धर्मार्थी बन्न सक्नुहुनेछ, धर्मको प्रचार गर्न सक्नुहुनेछ भन्ने कामनाका साथमा भोलि हामी तृतीय अध्यायको दिव्य प्रसङ्गका साथमा यही समयमा उपस्थित हुनेछौँ भन्ने वाचा गर्दै यस अध्यायबाट विश्राम लिने अनुमति दिनुहोस्। ओम श्री स्वस्थानी परमेश्वरी नमः। ओम नमः शिवाय। हर हर महादेव।